राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ? हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्। जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसीसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसीसी चाहिन्छ कि चाहिँदैन? एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न बन्द गर।
एकपटक अन्तिम आन्दोलन, भोलिको अन्तिम आन्दोलनको र अन्तिम युद्धको तयारीका लागि माइतीघर मण्डलमा उपस्थित भइदिनु हुन हामी हार्दिक अपिल गर्छौँ।
तपाईँ सबैलाई एमसीसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसीसी चाहिन्छ कि चाहिँदैन?
नेपालको सदनमा भोलि एमसीसी टेबल गर्ने भन्ने कुरा छ।
तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ।
एउटा अर्को बडा किसिमको नाटक रचिएको छ। त्यो नाटकको प्रमुख नाटककार, त्यसको रचनाकार पूर्व आतंककारी प्रचण्ड नै हुनुहुन्छ।
ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ अरे, मान्छे मार्ने मान्छे चाहिँ सधैँ यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार, त्यसको बाउले
आफ्ना सांसदहरूलाई संसदमा जान नदिने, नेकपा एकीकृत यसले पनि त्यही अपनाइराखेको छ। आफ्ना सांसदलाई सदनमा जान नदिने अनि सदनमा गएको टोटल सांसदको गणना गर्दाखेरि काङ्ग्रेसका सांसदहरूको बहुमत हुन्छ अनि बहुमतले एमसीसी पारित गर्ने। ओहो, हामी त सदनमा गएनौँ, हामी विरोधी थियौँ भन्ने, तर सदनमा नगएर एमसीसी पास गर्न सहयोग गर्ने। जति पनि माननीय सांसद हुनुहुन्छ, एकजना बाहिर बस्ने होइन, तपाईँ प्रत्येक व्यक्ति भोलिको सदनमा उपस्थित हुने।
113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्। 45 लाख भन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसीसी को बाउ एमसीसी गर्न सकिन्छ। यहाँ हाम्रो पैसा गएको छ।
भोलि यदि नेपालको सदनमा कुन सांसद गैर हाजिर हुन्छ, कुन सांसद नेपालको सदनमा हाजिर हुँदैन, त्यो सांसदको पद खोज्नका लागि त्यहाँका जनता र त्यो निर्वाचन क्षेत्रका जनताले आवाज उठ्न आवश्यक छ। भोलि देशको सबभन्दा ठुलो राष्ट्रघाती सम्झौता हुँदैछ।
एक्सन लिएर एमसीसी यदि पारित भयो भने समाएर गोग्रे ठ्याक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ।
आज त्यही अमेरिका हो, एउटा सहायक विदेश मन्त्रीले यहाँको प्रधानमन्त्रीको तपाईँको फोन गरेर आतंकित बनाउँछ।
सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको हामी
पैसा दिने उल्टो थर्काउने भनेपछि भोलि पारित गऱ्यो भने त जिउँदै छोड्छ? छोड्दैन। अफगानिस्तान बनाउँछ यसलाई, लिबिया बनाउँछ, सोमालिया बनाउँछ, यसले भोलि रुवान्डा बनाउन पनि पछाडि हट्दैन।
देश बेच्न बन्द गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ? हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्। जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसीसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसीसी चाहिन्छ कि चाहिँदैन? एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न बन्द गर, देश बेच्न बन्द गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। तपाईँलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नुहोस् त। फेरि भने यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैनन्?
त्यस्तै एमसीसी जस्तो राष्ट्रघाती चिज भोलि सदनमा टेबल हुँदैछ। यो सबभन्दा ठुलो अहिलेसम्मको आन्दोलन, आजसम्म गरेका आन्दोलनको सबैभन्दा ठुलो दिन भोलि हो। भोलि किनकि सदनमा यसलाई टेबल गरिँदैछ। नेपालको सदनमा भोलि एमसीसी टेबल गर्ने भन्ने कुरा छ। हिजोसम्म एमसीसीको विरुद्धमा छौँ भनिरहेका सभामुख अग्निप्रसाद सापकोटा पनि एमसीसीलाई टेबल गर्ने सहमत गर्नुभएको छ। र त्यति मात्र होइन, एउटा अर्को बडा किसिमको नाटक रचिएको छ। त्यो नाटकको प्रमुख नाटककार, त्यसको रचनाकार पूर्व आतंककारी प्रचण्ड नै हुनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ भनेपछि आफ्ना सांसदहरूलाई संसदमा जान नदिने, नेकपा एकीकृत यसले पनि त्यही अपनाइराखेको छ, आफ्ना सांसदलाई सदनमा जान नदिने अनि सदनमा गएको टोटल सांसदको गणना गर्दाखेरि काङ्ग्रेसका सांसदहरूको बहुमत हुन्छ अनि बहुमतले एमसीसी पारित गर्ने अनि बाहिर आएर जनतालाई के भन्ने, ओहो हामी त सदनमा गएनौँ, हामी विरोधी थियौँ भन्ने, तर सदनमा नगएर एमसीसी पास गर्न सहयोग गर्ने यो किसिमको प्रोपागान्डा छ। म यही आजको प्रेस मिटबाट भन्छु, एकीकृत समाजवादी माकुने ग्रुपका जति पनि माधव कुमार नेपाल ग्रुपका जति पनि माननीय सांसद हुनुहुन्छ, एकजना बाहिर बस्ने होइन, तपाईँ प्रत्येक व्यक्ति भोलिको सदनमा उपस्थित हुने। माओवादीबाट आएका जति पनि सांसद हुनुहुन्छ, तपाईँ हामीले तिरेको करको तलब खानुहुन्छ, तपाईँको घर बाबुबाजेको सम्पत्तिबाट होइन। तपाईँ भोलि सदनमा बस्नुपर्छ, सदनमा टेबल ठट्याउनुपर्छ एमसीसीका विरुद्धमा, त्यो नाटक गर्न पाइँदैन। भोलि यदि नेपालको सदनमा कुन सांसद गैर हाजिर हुन्छ, कुन सांसद नेपालको सदनमा हाजिर हुँदैन, त्यो सांसदको पद खोज्नका लागि त्यहाँका जनता र त्यो निर्वाचन क्षेत्रका जनताले आवाज उठ्न आवश्यक छ। भोलि देशको सबभन्दा ठुलो राष्ट्रघाती सम्झौता हुँदैछ। यो राष्ट्रघाती सम्झौता सदनमा भइरहँदाखेरि सदनमा प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद भीम रावल, नेमकेपाका सांसद प्रेम सुवाल लगायतकाहरूले भोलि त्यहाँ विरोध गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। र सँगसँगै नेपाली काङ्ग्रेसका ती तमाम कार्यकर्तालाई भन्न चाहन्छु, तपाईँहरूले भनेका युवा नेता गगन कुमार थापाहरू भोलि एमसीसी सदनमा लिने कुरा र त्यहाँबाट टेबल गर्ने कुरा गरिरहेका छन्। के यही हो जनताको पपुलारिटी? त्यो भएको कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने नाटक गर्ने होइन। राष्ट्रघाती सम्झौता एमसीसी नआउँदै अगाडि अमेरिकाको एउटा सहायक मन्त्री, उपमन्त्रीले हाम्रो देशको प्रधानमन्त्रीदेखि लगेर देशका दलका नेताहरू थर्काए। कहिलेकाहीँ इतिहास सम्झिन मन लाग्छ, फेरि सामान त भन्लान्। हिजो त्यही अमेरिका हो जहाँ राजा वीरेन्द्र भ्रमण गर्दाखेरि 4 दिन छुट्टी दिएर अमेरिकाको सिनेटमा सम्बोधन गर्न जान्थे। हिजो त्यही अमेरिका हो प्रधानमन्त्री राणा प्रधानमन्त्रीको खुट्टामा दाम चढाएर ढोक गर्थ्यो। आज त्यही अमेरिका हो एउटा सहायक विदेश मन्त्रीले यहाँको प्रधानमन्त्रीको तपाईँको फोन गरेर आतङ्कित बनाउँछ भने हाम्रो हालत कहाँ पुग्यो? हिजो त्यही अमेरिका हो, हिजो त्यही अमेरिका राजा वीरेन्द्रको भ्रमण गरिरहँदाखेरि एयरपोर्टमा घुँडा टेकेर स्वागत गर्ने अमेरिकन राष्ट्रपति आज पनि जीवितै छन्। आज पनि ती अधिकारीहरू जीवित छन्। आज तिनै अधिकारी हुन् हाम्रा दलका प्रधानमन्त्रीलाई एउटा सहायक मन्त्री भनेको राज्य मन्त्री भन्दा जुनियर लेभलको मान्छेले फोन गरेर आछु आछु पारेको छ। अनि यिनलाई नेता मान्ने हामी जनता बेकुफ हो। त्यो भएको कारणले गर्दाखेरि यी दलालहरूका विरुद्धमा भोलि 12 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम आयोजना गरेका छौँ। अन्य विभिन्न दल, विभिन्न सङ्गठन सबैले आयोजना गरेका छन्। 12 बजे माइतीघर मण्डलामा उपस्थित भई सदन चल्दैछ, बानेश्वर सदनको अगाडि प्रदर्शन गरिदिन हुन देशभरिका नागरिकलाई आजको पत्रकार सम्मेलनबाट हामी हार्दिक अपिल गर्दछौँ। किन अपिल गर्दछौँ भने मुलुक रहने या नरहने भन्ने कुराको भोलि फैसला हुँदैछ। भोलि सदनमा यदि टेबल गरेर सदनले यदि पारित गर्यो भने नेपाली जनताले भोलि तपाईँको दुःख पाउनेछन्। यो देश अमेरिकाको दास बन्नेछ। तपाईँले आजै भन्नुभयो पैसा दिने उल्टो थर्काउने भनेपछि भोलि पारित गर्यो भने त जिउँदै छोड्छ? छोड्दैन। अफगानिस्तान बनाउँछ यसलाई, लिबिया बनाउँछ, सोमालिया बनाउँछ, यसले भोलि रुवान्डा बनाउन पनि पछाडि हट्दैन। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रभक्ति नागरिकहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, तिम्रो पार्टी मेरो पार्टी होइन, तपाईँका पार्टीका दलका नेताहरू पनि तपाईँको विरुद्धमा छन् भने यो देशको विरुद्धमा यदि कोही हुन्छ भने त्यो पार्टीको नेता होइन, घर आफ्नो बाउ भए पनि उसका विरुद्धमा जान सक्ने क्षमताको विकास गर्न आवश्यक छ। र यही क्षमताका साथ हामी भन्न चाहन्छौँ तमाम देशभरिका कार्यकर्ता साथीहरूलाई, स्वतन्त्र नागरिकहरूलाई भोलि 12 बजे माइतीघर मण्डलामा उपस्थित बनाऊ र देशभरि यो आन्दोलनको सुरुवात गरौँ। जुन जुन सांसदहरू जहाँ जहाँबाट यसको विरोध गरिरहेका छन्, जुन जुन निर्वाचन क्षेत्रबाट तपाईँको यसको समर्थन गरिरहेका छन्, ती माननीय सांसदलाई त्यही क्षेत्रका जनताले घर घेर्न र यिनको बाबुबाजेको सम्पत्ति जफत गर्न पनि हामी अब पछाडि पर्नु पर्दैन। किनकि यिनीहरूले यो देश लुटिरहँदाखेरि अब चुप लाएर बस्ने होइन। हामी आग्रह गर्न चाहन्छौँ, हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले पटक पटक भन्ने गरेका थियौँ, यो देशको एमसीसी सम्झौता ल्याउने पहिलो व्यक्ति नेपाली काङ्ग्रेस र माओवादी केन्द्र प्रचण्ड हुन्। आज प्रमाणित भएको छ, आज प्रमाणित भएको छ उनका गोप्य गोप्य सम्झौताले गर्दाखेरि। अझै पनि हामी भन्न चाहन्छौँ, दोभाषेको चरित्र भोलि देखाउन सक्छ। भोलि यिनीहरू सदनमा नजाने, हाजिर नहुने, हाजिर नभएपछि के हुन्छ? माओवादीका सांसदहरू हाजिर नभएपछि तल के हुन्छ, संसदको नीति अनुसार त्यहाँ उपस्थित भएका संसदको मतगणना गरिन्छ। त्यो नेपालको संविधानमा लेखिएको छ। त्यहाँ 275 जनाको बराबर यति बहुमत र यति अल्पमत भन्ने हुँदैन। त्यो दिन सदनमा कति मान्छे उपस्थित भयो, उपस्थितिका आधारमा तपाईँको बहुमत र अल्पमत गर्ने भन्ने हुन्छ। अलरेडी उपस्थित नहुनु भनेको एमसीसी पास गर भनेर सहमति गरे हो। यो षड्यन्त्र हुँदैछ, मैले सुनेको छु। सम्भवतः गर्ने तयारीमा पनि छन् यिनीहरू। सडकमा एमसीसीको विरुद्धमा गर्ने अनि सरकारमा पार्टीको नेताले एमसीसी पारित गर्न खोज्ने, यो च्याखे दाउ जो भइराखेको छ, यो दोहोरो चरित्र जो भइराखेको छ, यो चरित्रका विरुद्धमा पनि हाम्रो आवाज हो। यदि तपाईँहरू रोक्न चाहनुहुन्छ भने आफ्ना दलका नेता र कार्यकर्ताहरूलाई माथिबाट रोक्नुहोस्, समर्थन नगर्नुहोस्। यिनीहरू जहाँ आउँछन् त्यही कालो झन्डा देखाउनुहोस्। तपाईँको कार्यकर्तालाई अलिकति केही गरेर कालो झन्डा देखाउनेले यो देश बेच्ने नेतालाई कालो झन्डा नदेखाउने। त्यो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सबै सांसद, माननीय सांसदहरू सदनमा उपस्थित हुनुहोस् र सदनमा उपस्थित भएर एमसीसी राष्ट्रघाती छ, यसलाई खारेज गरौँ भनेर टेबल गर्न हामी हार्दिक अपिल गर्दछौँ। र संसदभन्दा बाहिर बस्ने सम्पूर्ण नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मुलुक बचाउनका लागि एकपटक अन्तिम आन्दोलन, भोलिको अन्तिम आन्दोलनको र अन्तिम युद्धको तयारीका लागि माइतीघर मण्डलमा उपस्थित भइदिनु हुन हामी हार्दिक अपिल गर्छौँ। हस्, जय नेपाल। हाम्रो महासचिवज्यू केही बोल्नुहुन्छ?
गरेको कुराहरू सामाजिक सञ्जालमा बाहिरिएका छन्, उहाँको अडियो टेप बाहिर आइरहँदा तपाईँको धारणा के छ? देशको मन्त्रीले आज जुन किसिमका कुराहरू गरिरहेको, एउटा पपुलारिटी बटुलेको मन्त्रीको रूपमा पनि हेरिन्थ्यो, तर आज जुन अश्लील शब्दहरू त उहाँले बोलेका अडियो बाहिर आइरहँदा यसमा तपाईँले के व्यक्त गर्नुहुन्छ, के धारणा व्यक्त गर्नुहुन्छ?
होइन, अश्लील शब्द मेरो चाहिँ धारणा के हो भने म मन्त्री प्रेम आलेज्यूको सचिवालयको मान्छे पनि होइन पहिलो कुरा है। आज तपाईँ जस्तो पत्रकार हो त्यस्तै म एउटा व्यक्ति हो, मैले जवाब दिने सामान्य नागरिकको हिसाबमा मैले भन्दाखेरि अश्लील शब्द प्रेम आले मात्र होइन कि संसारमा कसैले कसैलाई प्रयोग गर्न पाइँदैन।
सामान्य नागरिकको
यो प्रयोग गर्ने विषयवस्तु नै होइन, नम्बर वान कुरो। अब दोस्रो कुरो, अब यो विषयवस्तु के हो भनेपछि उहाँहरूको बिचको कुराकानी हो। अब न मैले प्रेम आलेलाई पनि राम्रोसँग न त्यो बोल्ने मान्छे चिन्दछु, मैले त सुने पनि छैन। र अर्को कुरा के हो भने पछाडि अब यो अडियो काण्ड, दुनियाँ काण्डको बारेमा स्वयं प्रेम आलेको सचिवालयले यसको जानकारी र यसको जवाब दिनुपर्छ। तर मेरो भनाइ के हो भने मन्त्री होस् या कुनै सर्वसाधारण होस्, कुनै ठुलो व्यक्ति होस्, सानो व्यक्ति होस्, त्यहाँ मन्त्री हुँदैमा शरीफ हुने, मन्त्री नहुँदैमा जे पाए त्यही गर्न पनि पाइन्छ भन्ने होइन। कसैले पनि अश्लील शब्द प्रयोग गर्न पाइँदैन। हामीलाई यत्रो आक्रमण गर्दासम्म त हामी चुप लाएर बसेका छौँ, हामीले चुप लाएर बस्यौँ नि। हामीलाई पनि त तपाईँको अडियो काण्ड त हाम्रो पनि त रेकर्ड गरेर बाहिर हाले, रेकर्ड गरेर हाल्न पाइन्छ कि पाइँदैन त्यो नेपालको संविधानले दिन्छ कि दिँदैन भन्ने कुरा पनि त बुझ्नु पर्यो। जस्तो तपाईँ र मेरो बिचमा कुराकानी भएको कुरा तपाईँले बाहिर निकाल्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो त संविधानले अर्थात् कानुनले त स्पष्ट लेखेको छ नि त। यो उहाँहरू बिचको आन्तरिक कुरा हो। अब यसमा मैले कसैको पक्ष विपक्ष पनि होइन, तर मेरो भन्नु के हो भने चाहे मन्त्री होस्, चाहे सर्वसाधारण होस्, चाहे पत्रकार होस्, चाहे अन्य कुनै होस्, कसैले पनि अश्लील शब्दको प्रयोग गर्न पाइँदैन।
समाचारहरूका जुन जुन पाना पानामा हेर्ने हो भने सरकारलाई कहिले राजदूत, कहिले चाहिँ एमसीसीका विशेष कार्यकारी अधिकृत, कहिले सरकार आफैले अमेरिकाको सरकारले एउटा निगमले नेपालको सरकारलाई धावा दिइरहेको बेलामा यसरी चुप लागेर बस्नु, अझ नाजवाब भएर यसको पक्षमा चाहिँ मतदान गर्नुपर्छ, यो राष्ट्रका पक्षमा छ भन्नु यो जस्तो लाजमर्दो कुरा केही पनि छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने अब यसको विकल्प खोज्ने नै होइन, यसको बारेमा सोच्ने नै होइन, हामी यसका विरुद्धमा उत्रिनुको अर्को विकल्पै छैन। त्यसैले एमसीसीका विरुद्धमा हामीले चर्को आवाज उठाउने मात्रै होइन, एमसीसीका विरुद्धमा अन्तिम लडाइँ लड्ने बेला पनि आउन सक्छ, त्यसका विरुद्धमा हामी तयार रहनका लागि विनम्र अभियानको तर्फबाट आग्रह गर्न चाहन्छौँ। मलाई लाग्छ सरकारले जानी या नजानी, सोची या नसोचिकन जुन किसिमको एउटा स्थानीय स्तरको चुनावको मिति घोषणा गरेको छ र जो गठबन्धनको सरकारले यो स्थानीय स्तरको चुनावलाई लक्षित बनाउँदै आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना दलका नेता र संसद मन्त्रीहरूलाई आगामी चुनावको लागि जसरी गाउँ, टोल, जिल्ला, प्रदेश स्तरमा पठाउँदैछ, त्यहाँ पनि ती नेता कार्यकर्ताहरूका विरुद्धमा आवाज उठ्नेछन्। हामीले भनिरहेका छौँ, हामीले आवाज उठाउनु पर्दैन, उनीहरूकै स्वयं कार्यकर्ताहरूले एमसीसीका विरुद्धमा आवाज उठाउनेछन्। हामीलाई विश्वास छ यिनीहरूले नै आफ्ना नेतालाई एमसीसीका विरुद्धको हैसियत देखाउनेछन्। यति मात्रै होइन, यिनीहरू भोट माग्ने क्रममा गाउँ गाउँ पर्खिरहेको बेलामा, बस्ती बस्तीमा पर्खिरहेको बेलामा हात जोड्दै जुन जाने चुनावी फेरिको एउटा हात पाउ जोडेर मत माग्ने र मत खरिद गर्ने यो बिक्रीको निर्वाचन पद्धतिलाई अँगाल्ने यी नेताहरूलाई, यिनीहरूकै कार्यकर्तालाई ठिक पार्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र यिनीहरूकै कार्यकर्ता एमसीसीका विरुद्धमा यिनीहरूलाई गाउँबाट लखेट्नेछन्। यति मात्रै होइन, यिनीहरूले भौतिक र शारीरिक रूपमा सकेनन् भने यिनीहरू जब चुनावको समयमा भोट मागेर यिनीहरू गाउँ जाँदै गर्दा यिनकै कार्यकर्ताहरूले एमसीसीका विरुद्धको भोट यिनलाई दिनेछन् र यिनले त्यति बेलाको नतिजा भोग्नेछन्। त्यसैले हामी खबरदारी गर्न चाहन्छौँ, सोचेर विचार गरेर तपाईहरूले आफ्ना कार्यकर्ता, आफ्ना नेता र आफ्ना मन्त्रीहरूलाई निर्देशन दिनुहोस्। तर एमसीसीका विषयमा पटक पटक नाटकबाजी गरेर नेपाली जनतालाई भरम बनाएर भित्रभित्रै काम र सम्झौता गरेर एकातिर देखावटी कुराहरू गर्दै प्रलोभन देखाउँदै अर्कोतिर व्यवहारले नेपालमाथि हुने कुठाराघात गर्ने जुन प्रयास गरिएको छ, यसका विरुद्धमा हामी स्वतन्त्र अभियान मात्रै होइनौँ, सम्पूर्ण स्वतन्त्र नेपाली नागरिकहरू जो 3 करोड नेपाली नागरिकहरू छन्, आफ्नो राष्ट्र र राष्ट्रियताको हित र पक्षमा यिनीहरूले आफ्नो मतले पनि जवाब दिनेछन् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसर्थ भोलि हामी यहाँहरूलाई आग्रह गर्दैछौँ, भोलि दिउँसो ठिक 12 बजे माइतीघर मण्डलामा सम्पूर्ण राष्ट्रघाती एमसीसीका विरुद्धमा आवाज उठाउने नागरिकहरू, राष्ट्रप्रेमी जनताहरूलाई हामी आह्वान गर्दै हाम्रो नेपाल हामी नेपाली अभियान भोलि माइतीघर मण्डलामा सार्वजनिक ढङ्गले एमसीसीका विरुद्धको कार्यक्रम गर्नका लागि हामीले प्रत्येक प्रदेश र जिल्लाबाट प्रतिनिधिहरू, अभियानका अभियन्ताहरूलाई पनि हामीले बोलाएका छौँ र यसको विरुद्धमा पुनः फेरि हामी यसको आवाज उठाउनेछौँ। यसको थालनी हामीले गरेका थियौँ र आज हामीले यो थालनी सँगसँगै यसको विरुद्धको अन्तिम लडाईँको अग्रपन्क्तिमा रहेर हामी यो साँच्चीकै राष्ट्रघाती एमसीसीका विरुद्धमा आवाज उठाउन तयार छौँ भन्ने बाचा गर्दै हाम्रो नेपाल हामी नेपाली अभियान यहाँहरू सम्पूर्णलाई माइतीघर मण्डलामा भोलि दिउँसो ठिक 12 बजे एमसीसीका विरुद्धमा आह्वान गर्न चाहन्छ। धन्यवाद। जय नेपाल।
हामी लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भैँस भनेर माइतीघर मण्डलामा छाती फोडिरहेका छन्, तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसीसी को बारेमा सबैलाई म नमस्कार, हात उठेन, नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पड्काएर स्वागत गर्नु। दुई तिहाईको सरकार धुलामा फ्याँक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुसको को छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले बात दिएको छ। हामीले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्गप्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन् भने तिमीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो। अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन। देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु। आज देश विदेशबाट, यो विदेशको हस्ताक्षर हो, विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो।
हेलो, छैन, भर्खर सुरु भयो।
आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा जल्दाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन्, नागरिक छैनन् भने तिम्रो गद्दारपन अन्त्य गर।
यो राष्ट्र हो, यो मुलुक हो। न त गोकुल बास्कोटाले आर्जिया मुलुक हो, न त खड्ग ओलीले आर्जिया, न त शेरबहादुर देउवाले आर्जिया मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्जिया मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्रप्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस लेखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस लेखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान बेलुका। ती सबै नेपाल आर्मी आर्मीभित्र बसेका तमाम राष्ट्रप्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर गोग्रे ठ्याक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्रै एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्। ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिनीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौँ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो एनसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपैयाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा $160 लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाखभन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। यहाँ हाम्रो पैसा गएको छ, यहाँ अनुदान चाहिएको होइन, पैसा आयो मुलुक कायापलट हुन्छ अरे। अरे यार, 11 खर्ब रुपियाँ आइसक्यो, खै कायापलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ कायापलट भएको? शेरबहादुर देउवाकी श्रीमती आजु देउवा लगायत खड्ग ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन्, 3-4 जना ती विदेशीका दलालहरू, तिनीहरूले मात्र नेपालमा 1 खर्बभन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ कायापलट भएको? 60 अर्बका लागि मुलुक कायापलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसीसी को विरुद्धमा छ, नेपाली कांग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसीसी को विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छु भन्छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्तामा यत्र अक्षर लेख्दै यी प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको बलि जसरी काटिएका छन्। आज माइतीघर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको उमेरमा मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन अरे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ अरे। मान्छे मार्ने मान्छे चाहिँ सक्दे, यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार, त्यसको बाउले पनि छोड्दैन। म यो प्रसङ्ग जोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसीसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्, किनकि अब शान्ति चाहन्छौँ, शान्तिपूर्ण जाउँ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि 3-4 जनाको सङ्गठन बनाउने, तपाईँले पनि सङ्गठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो सङ्गठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यी अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, आज माइतीघर मण्डलामा लाखौँ मान्छे आउनु भएको छ। 1 करोडभन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट साथ र समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई झापामा लखेड्न चाहन्छन् 1 करोड मान्छे। अब छोडा सत्ता होइन भने लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिनगन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसीसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसीसी चाहिन्छ कि चाहिँदैन? एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न बन्द गर, देश बेच्न बन्द गर। गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। तपाईँलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नुहोस् त। फेरि भने यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी सङ्घर्षमा छौँ, धेरै सङ्घर्ष गर्यौँ। यो 10 दिनको पिरियडमा कुकुरले नपाउने दुःख पाएका छौँ हामीले। सामाजिक सञ्जालमा चरित्र हत्या गर्छन्, घर घरमा मार्ने धम्की आउँछ। यी बुद्धिजीवी भनाउँदाको गएर खुट्टा ठोक्कर ज्ञानेन्द्र किन त लाग्छस् यसरी भन्छन्। हुन त बुद्धिजीवीले ठिकै भने आउन्, पढे लेखेका छन् बा भनेर तिनका घरमा जान्छु त।
अमेरिकाबाट चलेको एनजिओबाट छोरी अमेरिका पढ्छे, बाउ नेपालमा युएसआइडीको गाडी चढ्छ, त्यो गद्दार बुद्धिजीवी पटक्कै हुन सक्दैन। हामीलाई त्यस्ता बुद्धिजीवी चाहिएनन् यो देशमा। आज तपाईँ भन्नुहुन्छ मुलुक बिग्रियो, पढे लेखेका मान्छे संसदमा गएनन्, धेरैको गुनासो। तपाईँ गलत, तपाईँ गलत हो। किनकि यो देशमा पिएचडी गरेका प्रधानमन्त्री पनि धेरै भएका छन्, यो देशमा पिएचडी गरेका अर्थमन्त्री छन्। अहिले पनि प्रचण्डलाई कति पढ्यौ भनेर सोध्ने भने बिएससी त गरेकै हुन्, बरु खड्का ओली नहोलान्। रामशरण महतले पिएचडी गरेकै हुन्, तर के गर्नु, बुद्धि थिएन, जस्ता पाता चोरेर बस्थे। पिएचडी गर्ने हार्वर्डबाट, क्याम्ब्रिजबाट नेपालमा आएर अर्थमन्त्री बन्ने, अनि जुम्लामा मार्सीधान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भनेपछि नजान्ने। अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिएनन्। आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, त्यही स्याउ मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ। 250 माइनस 25 कति भयो? 225 रुपियाँ एक किलोमा मैले महँगो हालेर खान्छु। यही कुरा महेन्द्र बादशाहीलाई भन्न गएँ म, 82 लाख रुपियाँ तिम्रा झोले र भम्टेलाई तिमीले अनुदान दियौ, बरु जुम्लामा आउने ट्रकमा स्याउका कार्टुन बनाउन देऊ भन्दाखेरि मेरो खुट्टा भाँचे यी गद्दारहरूले, म अब छोड्नेवाला छैन। यो देशमा बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। जसरी पनि बिचौलियाको अन्त्य गर्नुपर्छ। युवाहरूलाई अब रोजगारसँग जोड्नुपर्छ। सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको हामी रोजगारी हामी सिर्जना गर्न सक्नुपर्छ। यी भ्रष्टाचारी 10,000 रुपियाँ तलब एउटा भ्रष्टाचार गर्यो, 500 रुपियाँ भ्रष्टाचार गर्यो, ठोकिहाल्छ। त्यो भ्रष्टाचार हो, म मान्छु, तर वास्तविक भ्रष्टाचार होइन। वास्तविक भ्रष्टाचार त त्यो हो जो नीति मिलाएर खाइन्छ। आज यो देशमा वास्तविक भ्रष्टाचार मात्रै 22 खर्बभन्दा बढी छ, 22 खर्ब। यो भ्रष्टाचारको अन्त्य गर्नु छ। तपाईँ तमाम नागरिक साथीहरूलाई आग्रह छ, तपाईँ साथ र समर्थन गर्नुहोस्। 45,000 मान्छे अटाउने एउटा नयाँ जेल बनाउँछौँ हामी। यी गद्दारलाई लगेर त्यहाँ जान्छौँ, जिन्दगीभरि हामी गर्छौँ। आज प्रत्येक नागरिकको रगतमाथि शोषण गरेका छन्। देख्नु भएको छ, यी गाडी चलेका छन् टाटा कम्पनीका, कति पर्छन् थाहा छ? नेपालमा 40 लाख, 42 लाख, 43 लाख, 70 लाख पर्छन्। यी गाडी इन्डियामा जाने भने 8 लाखमा पाइन्छ। ल मान्नुहोस्, एउटा स्कर्पियोलाई 10,75,000 आइसी पर्छ, त्यसलाई नेपालीमा कन्भर्ट गर्नु 17 लाख भयो, 18 लाख मान्नुहोस्। 18 लाखमा 5 लाख रुपियाँ बेच्ने मान्छेले फाइदा खाला रे। 18 5 कति हुन्छ? 18 2 20, 2 23 लाख भयो। 1 लाख दलालले खान्छ होला, 24 लाख 25 लाख मान्नुहोस्। त्यही गाडी नेपालमा किन्दाखेरि 80 लाख पर्छ। 80 माइनस 25 कति हुन्छ? 55 लाख रुपियाँ कर तिरेर केपी ओलीका झोलेर भरौटे पाल्छौँ भने हामी त्यो चाहन्नौँ। जनताको पैसा जनतालाई फिर्ता गर। यो भनिरहँदाखेरि हिजो अहिले अस्ति नेपाल प्रहरीको एउटा ठाउँमा गएको थिएँ, 8,000 भन्दा बढी नेपाल प्रहरीका साथीहरूले जागिर छोडेछन्। किन भन्दाखेरि नेपाल प्रहरीको जागिर खानुभन्दा कतारमा गएर सेक्युरिटी गार्ड गर्दाखेरि बढी पैसा हुन्छ अरे। बाध्यता छ। यदि भ्रष्ट नेता र तिम्रा भ्रष्ट अफिसरहरूलाई कानुनी कटघरामा ल्याएर तिनको सम्पत्ति मात्र छानबिन गर्यौँ भने 70,000 नयाँ प्रहरी यो देशमा दरबन्दी गर्न सकिन्छ। हामी त्यसको परिकल्पनामा छौँ। आज तपाईँलाई आग्रह छ, कोही एकजना मान्छे यदि सबभन्दा बढी शोषित र पीडित छ भने त्यो नेपाल प्रहरी छ। नेपाल प्रहरीको त्यो सिपाही छ, 18 घन्टा ड्युटी गर्छ, अझ त्यसको अफिसर बेलुका बल्टी भनेर आउँछ, मुस्कान सहितको सेवा दे भन्छ, तलब दिन्छ 25,000। अनि त्यही भएर सिपाहीले ठोक्न सुरु गर्छ आफ्नो रिसमा। यसको अन्त्य गर्नु छ। जसरी पनि यो देशमा कुनै पनि नागरिकको श्रमको शोषण नहोस्, यो देशको आर्थिक विकास होस्। हामीले एमसिसीको विरोध किन गर्यौँ? आर्थिक विकासको कुरा गर्छौँ भन होला। एमसिसी सँगसँगै अब यदि अमेरिका आयो भने यहाँ तपाईँ पनि बाँच्नुहुन्न, नेपाल प्रहरी पनि बाँच्दैन, नेपाल आर्मी पनि बच्दैन, बाँच्न पाउँदैन। आज के छ थाहा छ? नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने, नेपालमा अलिअलि व्यापार गरेर कालोबजारी गर्ने, छोराछोरी अमेरिकामा पढाउने, भोलि सट्ट भाग्न सकिन्छ भने त्यो कल्पना नदेख। तिमीहरूलाई यस्तो कानुन ल्याउँछौँ कि हामी जसरी पाकिस्तानको अहिले प्रधानमन्त्री इमरान खानले जसरी जाक्या छ नवाज शरीफलाई, खड्क ओलीलाई भोलि त्यो दिन आउँछ। राष्ट्रपति पनि जाक्या छ, प्रधानमन्त्री पनि जाक्या छ, पहिला तिनका झोले पनि जाक्या छ। धेरै बुरुक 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 नउफ्र, जहिले पनि चाहे त्यो त्रेतायुग होस्, चाहे त्यो द्वापर युग, चाहे यो कलियुग होस्, जहिले पनि सत्यको जित हुन्छ, ढुक्क हुनुहोस्। त्यही भएर बुरुक बुरुक नउफ्र, बुरुक बुरुक उफ्र्यौ भने समक चमक समाउने हामीसँग हतियारी छन्। मार्न खोज्यौ, मार्न सकेनौ। मृत्यु र जन्म केपी ओलीको हातमा होइन, भगवानको हातमा हुन्छ। मृत्यु र जन्म प्रचण्डको हातमा कहिले पनि छैन, भगवानको हातमा छ। म प्रचण्डलाई आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस् बाबा। तपाईँकी छोरी बडा बडा अराजक भइन्, बडा अराजक भइन्। कन्ट्रोल मजनु भाइ, कन्ट्रोल गर, कन्ट्रोल गर। धेरै उफ्रिन् भने त्यही भरतपुरको मेयर कार्यालयबाट सडकमा पछार्न जनता आउँछन्। त्यही भएर धेरै नउफ्रिया, बडा ज्यादा बोल्छिन् आजभोलि। तपाईँहरू यो नसोच्नुहोस् ज्ञानेन्द्र शाहीलाई भाला हान्यौ, ज्ञानेन्द्र शाहीले सकेन, फिजिकल्लीमा होइन। ज्ञानेन्द्र शाही कानुन मान्छ, ज्ञानेन्द्र शाही नियम मान्छ, त्यही भएर चुप्प लाग्या हो। यदि तिमीहरू पनि कानुन मान्दैनौ भने त्यसपछि के गर्नुपर्छ हामीलाई थाहा छ, त्यसपछि थाहा छ।